ह्याप्पी ल्होसार। ल, हाम्रो बज्यैहरूलाई नमस्ते, ह्याप्पी ल्होसार। त्यो त गाडी राखेर। खाइ खाइ। यही। ल, आज हामी हाम्रो मावली भोज। ह्याप्पी ल्होसार मावली भोजमा है। ओहो दाइ त यहाँ। ल, खानु खानु। बज्यै भिडियो है।
पालो आएको छ। यो गलेम रापु तमु समाज।
ह्याप्पी ल्होसार।
विशेष गरेर गुरुङहरूको भाषा, संस्कृति, सम्पदालाई
यता छु हो म है।
हामी सधैँ एकबद्ध रहेर म चाहिँ नि के भन्न चाहन्छु भने, हामीले आफ्नो भाषा, आफ्नो संस्कृति।
गलेम र रापु क्षेत्रको विकासको लागि मैले सायद 2 वर्ष अगाडि पनि भनेको थिएँ, हामी निर्वाचित भएर पुर्‍याउनु भएको छ। यो उमेरमा पनि उहाँ जसरी उपस्थित हुनुभएको छ, त्यसको लागि म उहाँलाई विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण दिनभरिको कार्यक्रम हुने हुनाले यो मन्तव्यहरूमा धेरै समय व्यतीत पनि हुने हुनाले म धेरै कुराहरू राख्न चाहदिनँ। यद्यपि यहाँहरू सबैको गलेम र रापु मात्र होइन, सम्पूर्ण भने पूर्व वक्ताले भन्नुभएको जस्तो भाषा एउटा एकदमै
उहाँलाई सम्मान गर्नुपर्छ। हाम्रो अभिभावकले अभिभावक ताली बजाएर उहाँलाई सम्मान गर्नु, उहाँ प्रमोसनको लागि उहाँलाई प्रोत्साहन दिनुभएको छ। त्यसै गरी उहाँको प्रमोसन अगाडि अगाडि बढ्दै जाओस्, यो हाम्रो उहाँलाई शुभकामना।
समाजको 26औँ वार्षिक ल्होसार भोजका अध्यक्षज्यू, आजका हरेक समयमा र आज यसैको समयमा जब हामी यो ल्होसार भोज मैले अघि कि हाम्रो जीवन सबैभन्दा कालामा खाना 84 85 काममा त्यस्तो हुन्छ। त्यही भएर चाहिँ सायद हामीले हजुरहरूलाई चिन्न सकेन भने म फलानाको छोरी, फलानाको भान्जा।
नृत्य हजुरहरूको सामने फेरि आउँदैछ। त्यसको लागि गलेम रापु तमु समाज पोखराले तयारी गरेको छ। यहाँ गीतको बोल रहेको छ सुरुङको ल्होसार।
भोजै भोजै गीतको भाका जोड्ने र सारी अर्थात् मानिसहरूले सुरु भोजनको तालमा नाच्ने गरेको पाइन्छ। यही परम्परालाई यस प्रस्तुतिमा दर्शाइएको छ। अब कथा।
ए अँ।
नमस्ते।
अब सबै बेलैमा आइपुग्यो। ढिला नगरी प्रोग्राममा चाहिँ हामी को हो कि साथी हो कि कसो हो?
त्यही त।
ल ल, हुन्छ हुन्छ।
ए हस् हस्, ल ल, छिटो छिटो तयार भऊ।
ए कान्छा, कुन खैँचडी बेसरी बज्छ त्यो यता ल्या त।
लौनु लौनु, लौ सुरु गर्नु।
खाना खानेको लाइन।